यो हो कौडे लेक। लेक भन्नाले ताल होइन, चारैतिर ठुल्ठुला पहाडले घेरिएको ठाउँको लेक। यो पाल्पा जिल्लाकै सबैभन्दा उच्च स्थान मानिन्छ। यस स्थानबाट माडीफाट, तानसेन, बुटवल, हिमालका दृश्य सजिलै देख्न सकिन्छ। आजको यात्रा सिद्धार्थ राजमार्ग बुटवल पाल्पाको बीचमा पर्ने बाँसटाँडीबाट हामी पूर्वतिर लाग्यौँ।
यहाँ अटोहरू पनि देख्न सकिन्छ। अब यहाँबाट चाहिँ काउडे लेक जाने मार्ग यही हो। अब हामी यहाँबाट चाहिँ
बाँसटाँडीबाट हामी पूर्वतिर लाग्यौँ। गाउँघरको बस्ती हेर्दै हामी अगाडि बढ्दैछौँ। निकै समथर भाग देखिन्छ यो ठाउँमा। यहाँको विशेष आलु खेती, यहाँको आलु प्रख्यातै छ।
र यहाँ चाहिँ चेकिङमा पर्यो। अब चाहिँ के के चेकिङ गराउनु पर्ने हो?
तानसेन गएको थियो अनि फेरि यहाँ सरहरू आएको, सरहरूसँगै आएको।
कति कति किलोमिटरसम्म होला सर?
बिहान एक उताले हिजो लगेको रहेछ, हिँड्ने बेलामा त स्कुल।
ए यहाँबाट अफरोड हो। अब गाउँपालिकामा छिर्नुभन्दा अगाडि चाहिँ चेकिङ हुँदो रहेछ। एकदम राम्रो। माथागढी गाउँपालिका हार्दिक स्वागत गर्दछ।
पनि हुन्छ, नत्र यतैबाट जानुभयो भए हुन्थ्यो कि साथीहरू फेरि जानुभयो कि। यतैबाट सिधै गएर एक्लाबर भन्ने ठाउँ छ, एक्लाबरबाट यसो भित्र छिरेपछि दमार आउँछ, अनि त्यसपछि दमारबाट मासतिर सिधै गएपछि भैँसीकोट्टा, भैँसीकोट्टाबाट अनि सिकारकोट, सिकारकोटबाट ओलेस, ओलेसबाट बल्ल कौडेले।
हजुर। ए भनेपछि हामी ओर्लेक्सबाट ट्रेकिङ गर्नुपर्ने हुन्छ।
हो
त्यहाँसम्म चाहिँ बाइकहरू जान्छ।
जान्छ, मजाले जान्छ।
अगाडिबाट पनि बाटो छ र?
छ अगाडिबाट अब यस्तो लाग्ने है फेरि, अब त्यहाँ छ नि त्यो, अब यस्तो मासतिर जानु पिच छ अलिकति, त्यसो जानु, नत्र यहीँबाट गएको भए पनि हुन्थ्यो, तर यस्तो मासतिर लाग्ने है।
ए हजुर,
त्यो जुन यहाँ त्यो पहेँलो देख्यो नि, त्यो झर्ना नपुग्नु अलि यताबाट यस्तो मासतिर जाने बाटो छ।
हुन्छ। हजुर हजुर। ए हुन्छ हुन्छ, धन्यवाद हजुरलाई।
हस् धन्यवाद सर, मलाई पनि ल्याइदिनु भयो।
ल हुन्छ, हस्, धन्यवाद एकदम।
राम्रोसँग यात्रा गर्नु।
ल हुन्छ, हस्। उहाँ चाहिँ आउनुभयो, तानसेन जानुभएको थियो। उहाँ चाहिँ आएर मैले चाहिँ लिफ्ट दिएँ। त्यहाँबाट चल्ला किचियो फेरि मबाट, नराम्रो घटना भयो। म आफ्नो गतिमा आउँदै थिएँ, कुखुराको चल्लाहरू ठ्याक्क अगाडि आइदिएन। ब्रेक हान्न खोजेको तर भएन, बचाउन सकिएन। एउटा खुट्टा चाहिँ किचियो। यहाँबाट चाहिँ प्रायः अफरोडै छ। यता होला सायद। यहाँसम्म आउँदा यहाँ पिपलको बोर्ड देख्न सक्नुहुन्छ र यहाँ तिनवटा बाटो छुट्टिएछ। एउटा उता जान्छ भने एउटा मुनि जान्छ र एउटा यता। भनेपछि मुनिको बाटो जानुपर्ने हुन्छ। यता अफरोडै अफरोड, सिधै ओह्रालो। बाटो चाहिँ एकदम डर लाग्दो छ। यहाँबाट उपारी जानुपर्ने हुन्छ। अझै पनि यता गाउँ बस्ती देख्न सकिन्छ, फाटफुटे घरहरू, कहीँ सहज त कहीँ अप्ठ्यारो बाटो। अब ओह्रालै ओह्रालो, फेरि घरि चढ्ने घरि ओर्लिने त्यस्तो भइरहेछ। बाटो उताबाट रहेछ। ओहो, यहाँ चाहिँ एकदमै राम्रो भवन रहेछ त, के चिजको हो? कौडे लेक पर्यटकीय क्षेत्रमा यहाँहरूलाई स्वागत गर्दछ। यहाँ त ठुलो चौर रहेछ। प्राय यस गाउँमा मगरै मगरको घरहरू देख्न सकिन्छ, मगर बस्ती। र यहाँसम्म नि बस आउँदो रहेछ त, कसरी आयो होला बस? कहाँसम्म हो?
र कौडे लेक जानको लागि यहाँबाट चाहिँ ट्रेकिङ गरेर जानुपर्ने हुन्छ। अहिले हामी चाहिँ आफ्नो सवारी साधन यहीँ पार्क गरेर लक गरेर अब यहाँबाट चाहिँ पैदल यात्रा करिब करिब 1-1.5 घन्टा लाग्छ। अब कति लाग्छ, अब दाजु भन्दै हुनुहुन्छ कि 40-45 मिनट लाग्छ र उहाँ पनि अघि हामी रोकेको ठाउँमा नै 40-45 मिनट लाग्छ भन्नुभयो। तर अब हेर्दै जाउँ कति लाग्दो रहेछ समय। अब यहाँबाट चाहिँ पैदल यात्रा, अब अगाडि गएर लौरो लिनुपर्छ, नभए त चढ्नलाई एकदमै गाह्रो हुन्छ। हामी चाहिँ ऊ त्यो टावर भएको ठाउँमा जाने हो। अलिकति टावर देखिँदैछ, त्यहाँसम्म अब हिँडेर। यो यहाँ चाहिँ दुईवटा बाटो छ, एउटा चाहिँ प्लास्टर गरिएको ढलानको बाटो छ केही दूरीसम्म भने यो चाहिँ गोरेटो बाटो बाख्राहरू चराउनको लागि। यस्तो ढुङ्गा रहेछ बाटोमै, यहीवाला बाटो हुँदै अगाडि बढ्दैछौँ। र यहाँ देख्न सक्नुहुन्छ पछाडि हाम्रो च्याङ मगर, उहाँको पनि युट्युब च्यानल गएर सब्सक्राइब गरिदिनु होला। र पछाडिको ब्याकग्राउन्डको दृश्यले एकदम जुन थकान छ नि, अहिले हामी करिब करिब 500 मिटर आइयो, थकान एकदम थकान जस्तो भएको छैन। जुन यहाँको दृश्य हेर्दा छेउछेउमा फुलहरू फुलेको देख्न सक्नुहुन्छ।
यो चाहिँ कुन फुल हो? बाटोभरि रहेछ। यो के चिजको फुल हो?
कहिले नहिँडेको पहाडमा आज मार्ने भयो।
यस्तो रहेछ यो। र एकदम बाटो धेरै गाह्रो छ। ऊ त्यहाँबाट देख्न सक्नुहुन्छ ऱ्यालिङ गरेको पुरै बाटो छ माथि माथि। तर हामी त्यो बाटो नगई यो बाटो अपनाइयो, किन यो गोरेटो बाटो हो। यो बाटो अलि चाँडै पुर्याउँछ। त्यहाँको स्थानीयले बताएअनुसार हामी यही बाटो हिँड्दैछौँ। ए, हामी चारजना यहीँ भेट भयो। अर्को डाँडाको टुप्पोमा जाने हो, त्यहाँ टावर देख्न सक्नुहुन्छ। हामी चाहिँ यही बाटो हिँड्दै आइयो र माथिबाट चाहिँ ऱ्यालिङवाला ढलानवाला बाटो छ, त्यो अलिकति टाढा पर्न जान्छ। त्यसले गर्दा हामी चाहिँ गोरेटो बाटो रोज्यौँ, जुन कि यो करिब करिब 15-20 मिनट अगाडि नै पुर्याउँछ त्यो बाटोभन्दा। अब अगाडि जाँदैछौँ। यो बाटो पनि नराम्रो भन्न मिल्दैन। मैले डाँडामै आइपुगेछु। यो चाहिँ सानो डाँडा हो, एउटा डाँडा चाहिँ ऊ माथि छ। तर यहाँ ठाउँ ठाउँमा प्रतीक्षालय बनाइएको छ। यी यहाँ पनि देख्न सकिन्छ प्रतीक्षालय। अब यहाँ एकैछिन बसेर नि अगाडि जान सकिन्छ। अब आउँदा त करिब करिब हामी आधी घन्टाभन्दा बढी नै भइसक्यो हिँडेको। र यहाँ चाहिँ योजना सूचना बोर्ड, यहाँ चाहिँ लागत खर्चमा कति बन्यो यो प्रतीक्षालय यही बोर्डमा लेखिएको छ। प्रतीक्षालय त राम्रो छ, ठाउँ ठाउँमा यस्तो बनाइएछ। यता चाहिँ डस्टबिन। ओहो, यतातिर त निकै खाल्डो रहेछ त। यहाँबाट त खस्यो भने त मान्छे त अत्तो पत्तो हुँदैन त। ओहो, थकाइ लाग्यो, अब जानु पर्यो। यी 5:12 भइसक्यो, अहिले हिँडिरहेको छु। फर्किने कति बेर हो। साथीहरू छन्, थकाइ लागिसकेछ, एकैछिन आराम गरेर आउँछन्। म चाहिँ बिस्तारै जाने गर्छु। ए, यहाँ त सानो पोखरी पो रहेछ त। ए पोखरी, तर यहाँबाट नै छुट्याउनै गाह्रो, पूर्व पश्चिम उत्तर दक्षिण कुन हो भनेर। यदि हामीले यो सूर्यको घाम नआइदिएको भए अहिले ठिक्क थाहा हुन जान्छ कि यो चाहिँ पश्चिम हो। तर चारैतिर पहाड पहाडको बिचमा छौँ र यहाँबाट बाटो अलिकति साँघुरो देखिन्छ, जङ्गल जस्तै। ए यस्तो हिँड्दा नि डरै लागेर आउँछ। अब फेरि सुरु भइसक्यो यहाँबाट चढाइ। पानी तिर्खा लाग्छ, तर पानी म अहिले खाँदैन, किन अहिले पानी खायो भने झनै स्याहाँ स्याहाँ हुन्छ, फेरि पहाड चढ्नै सकिन्न। यस्तो रहेछ बाटो। यहाँ पनि रहेछ एउटा प्रतीक्षालय। ठाउँ ठाउँमा यस्तो प्रतीक्षालयहरू बनाइएको छ। जाने हो टावरमै जाऊँ न, यही हो मेन भ्यू पोइन्ट। अझै ऊ त्यहाँ जानुपर्ने हुन्छ, जुन कि त्यहाँ एउटा टावर रहेछ। अब के चिजको टावर हो, त्यहाँ चाहिँ सोलर प्यानलबाट चल्ने, सोलर पावरबाट। अब यहाँबाट चाहिँ चारैतिर एकदम साना साना चट्टानहरू देखिन्छ, पहाडहरू, चट्टान होइन कि पहाड। र यहाँबाट खस्यो भने त यो जुनी सकियो, भेटिन्न, मान्छे त भेटिन्न, हेलिकप्टरले खोज्नुपर्छ यहाँबाट खस्यो भने त। ओ उताबाट नि साउन्ड आउँदैछ। हामी चाहिँ ऊ त्यो गेट देखिएछ, जुन कि त्यहाँ गेट देखिएछ, हो त्यही गेट भएर हामी आइयो। ऊ त्यहाँ बाइकहरू राखिएर हिँड्दै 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 यताबाट हिँड्दै यताबाट बल्ल यहाँ आइपुग्यो। माथिबाट नि एउटा बाटो रहेछ रेलिङ राखेको, त्यहाँबाट आउँदा हुन्थ्यो, तर त्यो अलि लामो बाटो पर्छ कि हामी गोरेटो बाटो लियौँ, चाँडै ल्याइपुर्यायो। र यहाँ नि प्रतीक्षालय छ। मेन भ्यू पोइन्ट यही हो। अब यहाँभन्दा अगाडि यहाँ टावर रहेछ र मूर्ति रहेछ गौतम बुद्धको।
त्यहाँ देख्न सकिन्छ गौतम बुद्धको मूर्ति। अगाडि जाऊँ न, त्यहाँ गौतम बुद्धको मूर्ति रहेछ। र एकैछिन हामी प्रतीक्षालयमा बस्नेछौँ। अब यहाँबाट म एकैचोटि आवाज दिन्छु है त। हेलो! उता पनि कोही कराए जस्तो छ।
15 minutes later.
र अब म यहाँबाट फर्किनेछु। साथीहरू त्यहाँ चाहिँ फोटो लिँदैछन्। अघि नै आएको बाटो चाहिँ यो हो, यो मुनिबाट, तर त्यो माथि देखिरहेछ नि त्यो ऱ्यालिङवाला हो। हामी त्यही माथिबाट हुँदै जाने हो, ऊ त्यो गाउँमा जाने हो। कति बजिसक्यो? 6 बज्न आँटिसक्यो। अहिले म डाँडामै छु। र यो चाहिँ दुर्गम ठाउँ होइन, यो चाहिँ सुगमै ठाउँ हो। बाटो सहजै छ। करिब करिब आधा घन्टा या 45 मिनट हिँडेर आउनुपर्ने हुन्छ। अब जसको जति हिँड्ने क्षमता हुन्छ त्यही अनुसार आउने हो। र यो खासमा भन्नुपर्दा पर्यटकहरूको नजरबाट लुकेको मात्र हो, तर अहिले बिस्तारै पर्यटकहरूको नजर यसमा पर्न गएको छ र यहाँ दिनहुँ मान्छेहरू आउने गर्दछन् यस ठाउँको अवलोकन गर्न। हाल आज त हामी 4 जना आइयो, तर आउनमा ढिलो भयो है, पानी पनि पर्दै थियो बाटोमा। तर अब 6 बजिसक्यो यहीँ, अब जाँदैछौँ। यी अहिले त हामी डाँडाको टुप्पोमा छौँ, त्यसले गर्दा यहाँ उज्यालो छ। जति तल गयौँ त्यति नै अँध्यारो हुँदै जान्छ। ओहो, यो त अर्को बाटो आइयो, सिधै ओह्रालो छ त। र यहाँबाट भर्याङ देख्न सकिन्छ। हामी चाहिँ अर्कै बाटो अघि जाँदा गएको हो। अहिले चाहिँ यस्तो यो बाटो आउँदैछौँ। अलिकति चढ्नुपर्छ, त्यसपछि ओह्रालै ओह्रालो। यहाँ रेलिङ पनि लगाइएछ, एकदमै राम्रो। अघि चाहिँ जाँदा ऊ त्यो बाटो गएको हो, गएर ऊ त्यो। अहिले चाहिँ हामी यो बाटो, यस्तो सिँढीको बाटो पुरै वहीँसम्म बनाइदिनु पर्ने हो खासमा त, तर कहीँ छ कहीँ छैन। र अब तल आइपुग्यो जहाँ मोटरसाइकल राखिएछ। अब यही नै हो अन्तिम प्रतीक्षालय। र अहिले हामी बाइक राखेको ठाउँनिर आइपुग्यौँ। अब यहाँबाट हामी फर्किनेछौँ।